सो हेलो एभ्रिवान, आज हामी क्लास 10 को हिट च्याप्टरको सेकेन्ड पार्टमा छौँ। फर्स्ट पार्टमा हामीले टेम्परेचर, थर्मल एनर्जी र हिट एनर्जीको डिफरेन्स हामीले हेरेका थियौँ अनि एनामोलस बिहेभियर अफ वाटर हेरेका थियौँ है त। सो यो भिडियोमा हामीले स्पेसिफिक हिट क्यापेसिटी हेर्छौँ र टेम्परेचर र त्यसलाई कसरी मेजर गर्ने, स्केलहरूलाई कसरी क्यालिब्रेट गर्ने त्यसको बारेमा पढ्छौँ र यो भिडियोमा हामीले यो च्याप्टरलाई क्लोज गर्छौँ। त्यसपछि नेक्स्ट भिडियोमा मैले यससँग रिलेटेड पास्ट इयर क्वेसन्सहरू सोल्युसन गर्नेछु 2081 र 2080 को है त। सो अब स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो त्यसको बारेमा बुझौँ। कुनै पनि बडीको टेम्परेचर इन्क्रिज गर्नु छ भने हामीले कति हिट सप्लाई गर्नुपर्छ त्यो चाहिँ केमा डिपेन्डेन्ट छ। जस्तै हेर है, कुनै पनि बडीलाई जस्तै 5 डिग्री सेल्सियस टेम्परेचरको बडी छ भने त्यसलाई हामीले 10 डिग्री सेल्सियसमा पुर्याउनु छ भने के गर्नुपर्छ? यत्तिकै त 5बाट 10मा जाँदैन, के गर्नु पर्यो? तिनीहरूको काइनेटिक इनर्जी बढाउनु पर्यो। काइनेटिक इनर्जी बढाउनको लागि बाहिरबाट हिट इनर्जी सप्लाई गर्नु पर्यो। हो, बाहिरबाट सप्लाई गर्नु पर्यो इनर्जी। सो त्यो इनर्जी लिएर के हुन्छ, पार्टिकलहरू धेरै भाइब्रेट गर्छ, धेरै भाइब्रेट गर्यो भने एभरेज काइनेटिक इनर्जी तिनीहरूको इन्क्रिज हुन्छ अनि हाम्रो टेम्परेचर इन्क्रिज हुन्छ है त। सो अब कति सप्लाई गर्नुपर्छ त कुनै पनि बडीलाई हिट, त्यो हेरौँ है त हामीले अब। सो सुरुमा हामीले के बुझौँ त, हिट इनर्जी के केमा डिपेन्डेन्ट छ, हिट इनर्जी के केमा डिपेन्डेन्ट छ। ट्रान्सफर अफ इनर्जी हामीले पढेका थियौँ, ट्रान्सफर अफ थर्मल एनर्जी भनेको हाम्रो हिट हो। सो हिट के केमा डिपेन्डेन्ट छ त, सो त्यो बुझौँ है त। सो यहाँ हेर, मैले यहाँ दुईवटा इक्जाम्पल लिएछु। एउटा सानो बडी छ जसको मास 2 केजी छ, अर्को ठुलो बडी छ जसको मास 3 केजी छ। यसको सुरुमा टेम्परेचर 5 डिग्री सेल्सियस थियो र मैले के गर्न खोजेँ त, यो बडीको टेम्परेचर 10 डिग्री सेल्सियस पुर्याउन खोजेँ र यो बडी हाम्रो सुरुमा 5 डिग्री सेल्सियस थियो। यो दुवै बडीको सुरुको टेम्परेचर 5 5 डिग्री नै सेल्सियस थियो र यसको टेम्परेचर मैले 10 डिग्री सेल्सियस गर्न खोजेँ र यसको टेम्परेचर मैले 15 डिग्री सेल्सियस गर्न खोजेँ है त। एउटा मैले इक्जाम्पल लिएँ र अब मैले तिमीहरूसँग के सोधेँ त, यो दुवै बडी मध्ये कुन चाहिँ बडीलाई बढी हिट इनर्जी रिक्वायर हुन्छ त, कुन चाहिँ बडीलाई बढी हिट सप्लाई गर्नुपर्छ। ल है, यो बडीको मास 2 केजी, यसमा हामीले टेम्परेचर 5 देखि 10 डिग्री सेल्सियस बढाउनु छ र यो बडीको मास 3 केजी, यो बडीको टेम्परेचर हामीलाई 5 देखि 15 डिग्री सेल्सियस बढाउनु छ। सो कुन चाहिँ बडीलाई हामीलाई बढी हिट सप्लाई गर्नुपर्छ त? सो हेर त, यो बडीमा हाम्रो 2 केजीको बडी छ भने यसमा हाम्रो पार्टिकल्सको नम्बर यो बडीको कम्पेयरमा कम हुन्छ। किन? किनकि यो चाहिँ ठुलो बडी छ, मास ठुलो छ। सो यसको टेम्परेचर इन्क्रिज गर्नु छ भने हामीले थोरै टेम्परेचर थोरै इनर्जी दिए पनि पुग्छ। यसलाई हामीले इन्क्रिज गर्नु छ भने हामीले धेरै इनर्जी सप्लाई गर्नुपर्छ, किनकि धेरै पार्टिकल्सहरू छ, सबैको काइनेटिक इनर्जी बढाउनु पर्यो अनि मात्र हाम्रो एभरेज काइनेटिक इनर्जी बढ्छ। सो हेर, टेम्परेचर कति, जति धेरै टेम्परेचर बढाउनु छ त्यति धेरै हिट सप्लाई गर्नुपर्छ कि पर्दैन? हो। सो यहाँबाट तिमीहरूलाई के थाहा भयो त, हिट सप्लाइड अथवा विथड्रन, टेम्परेचर इन्क्रिज गर्नु छ भने सप्लाई गर्नु पर्यो, टेम्परेचर घटाउनु छ भने निकाल्नु पर्यो हिट। त्यो के केमा डिपेन्डेन्ट छ त? कुनै पनि बडीको मास कति छ त्यसमा डिपेन्डेन्ट छ। क्यू भनेको हाम्रो हिट सप्लाइड अथवा हिट भनौँ। त्यस्तै क्यू भनेको यहाँ केमा डिपेन्डेन्ट छ त, कति टेम्परेचर इन्क्रिज गराउनु छ, कति टेम्परेचर इन्क्रिज गराउनु छ अथवा डिक्रिज गराउनु छ त्यसमा डिपेन्डेन्ट हुन्छ। धेरै टेम्परेचर इन्क्रिज गराउनु छ भने धेरै हिट सप्लाई गर्नु पर्यो, कम टेम्परेचर इन्क्रिज गराउनु छ भने कम टेम्परेचर दिनु, सरी कम हिट दिनु पर्यो। त्यस्तै ठुलो बडी छ भने धेरै हिट दिनु पर्यो, कम बडी छ भने कम हिट दिनु पर्यो। सो मास र चेन्ज इन टेम्परेचरमा डिपेन्डेन्ट छ, डाइरेक्टली प्रोपोर्सनल छ। जति धेरै मास बढायो त्यति धेरै हिट सप्लाई गर्नुपर्छ, त्यति धेरै टेम्परेचरको डिफरेन्स गर्यो त्यति धेरै हिट सप्लाई गर्नुपर्छ। सो यहाँबाट अब यो दुवैले कम्बाइन गर्यो भने, कम्बाइनली हेऱ्यो भने के भइरहेछ त, क्यू हाम्रो डाइरेक्टली प्रोपोर्सनल कोसँग छ त, मास र चेन्ज इन टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल छ। अब हामीलाई के थाहा छ, सुरुबाट मैले सिकाएको छु प्रोपोर्सनालिटीको कन्सेप्ट एकदम क्लियर गरिसकेको छु। फोर्स एन्ड मोसनको भिडियो हेर है त, फर्स्ट भिडियोमा मैले सिकाएको छु प्रोपोर्सनालिटी साइन हटेर किन कन्स्ट्यान्ट आउँछ। यदि तिमीले अहिलेसम्म बुझेको छैनौ भने मेरो फोर्स एन्ड मोसनको फर्स्ट लेक्चर हेर है त। सो अब प्रोपोर्सनालिटीको साइन यहाँबाट हटेर के आउँछ, एउटा कन्स्ट्यान्ट आउँछ। अब यसको भ्यालु कति हुन्छ त, यो हाम्रो भ्यालु बडीमा डिपेन्डेन्ट हुन्छ। अब कुन चाहिँ बडी छ, वाटर छ कि स्यान्ड छ कि मर्करी छ, अब यो बडीमा डिपेन्डेन्ट हुन्छ है त। जस्तो हाम्रो फोर्स एन्ड मोसनमा जी भनेका थियौँ नि, त्यो जुनसुकै प्लानेटको लागि जी त्यति नै हुन्छ। तर यो स्पेसिफिक हिट क्यापेसिटी हाम्रो हरेक बडीको फरक फरक हुन्छ, बुझ्यौ? त्यही भएर जीलाई हामी के भन्छौँ? Universal gravitation constant. त्यो जुनसुकै बडीको लागि पनि 6.67 into 10 power -11 नै हुन्छ, तर यो चाहिँ हरेक बडीको फरक फरक हुन्छ। सो यहाँबाट हेर त तिम्रो अब क्यूको फर्मुला के आयो? Q is equals to MS dt। M भनेको के हो? Mass of body. S भनेको के हो? Specific heat capacity. Change in temperature भनेको के हो? Temperature difference. So यहाँ मैले लेखिसकेँ, क्यू भनेको हाम्रो एमाउन्ट अफ हिट ट्रान्सफर अथवा amount of thermal energy transfer भनौँ। सो अब हामीले त के खोज्नु छ? स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो? So what is specific heat capacity? S भनेको के हो त? सो यहाँ यो फर्मुलाबाट हामीले यस निकाल्यो भनेर त क्यू बाई के गर्नु पर्यो? यम डिटी गर्नु पऱ्यो कि परेन? यहाँबाट यस निकाल्यो भने यमले यता डिभाइड गर्नु पर्यो, टीलाई पनि डिभाइड गर्नु पर्यो। सो यम भनेको हाम्रो क्यू बाई एमडिटी आयो। So Q by MDT. So अब हेर है, जब तिमीले मास 1 केजी लियौ, कुनै पनि बडीको मास 1 केजी लियौ है, तिमीले 1 केजीको मास ल्याऊ र यसको टेम्परेचरलाई 1 डिग्री सेल्सियसले चेन्ज गर है त, 1 डिग्री सेल्सियसले चेन्ज गर भन्नुको अर्थ के बुझ्यौ? र यो बडीको टेम्परेचर तिमीले के गर त? 1 डिग्री सेल्सियसले बढाऊ अथवा घटाऊ, चेन्ज गर। सुरुमा यसको 5 डिग्री सेल्सियस थियो भने 6 डिग्री सेल्सियस पुर्याउनको लागि कति हिट सप्लाई गर्नुपर्छ त्यसको बारेमा बुझौँ है त। सो यो बडीको मास मैले 1 केजी लिएँ र यसको टेम्परेचर मलाई कति इन्क्रिज गर्नु छ? 1 डिग्री सेल्सियस इन्क्रिज गर्नु छ भने कति हिट सप्लाई गर्नुपर्छ त? हेर है, M is equals to 1 kg राख्यौ, D is equals to dt is equals to 1 degree Celsius राख्यौ भने यहाँबाट हेर त कति आयो? S is equals to Q आयो कि आएन? हो, यो भन्नुको अर्थ हेर त, स्पेसिफिक हिट क्यापेसिटी हाम्रो हिट सप्लाइडसँग इक्वल हुन्छ। कुन बेला? जब हाम्रो 1 केजीको मास हुन्छ र 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नुपर्छ, 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नुपर्छ, त्यति बेला हाम्रो हिट सप्लाइड केसँग इक्वल हुन्छ? स्पेसिफिक हिट क्यापेसिटी अफ बडीसँग इक्वल हुन्छ। सो यहाँबाट के डेफिनेसन भन्न सक्छौ अब तिमीहरूले मजाले भन्न सक्छौ, which means the amount of heat requires to change the temperature of body having mass 1 kg by 1 degree Celsius is called specific heat capacity. 1 KG बडीको मासलाई 1 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्नको लागि हामीले कति हिट सप्लाई गर्नुपर्छ, त्यही हिटलाई हामी के भन्छौँ? त्यही हिटलाई हामी के भन्छौँ? स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ, बुझ्यौ? सो अब रह्यो कुरो स्पेसिफिक हिट क्यापेसिटीको युनिट के हुन्छ त? युनिट के हुन्छ? सो युनिट मजाले निकाल्न सक्छौ। युनिट निकाल्न पनि मैले फोर्स एन्ड मोसनको फर्स्ट लेक्चर भिडियोमा सिकाएको थिएँ है त। प्रोपर स्टेप्स, तिनवटा स्टेप्स थियो, त्यो तिनवटा स्टेप्स फलो गरेर जुनसुकै क्वान्टिटीको पनि तिमीले युनिट निकाल्न सक्छौ। यसको युनिट निकाल्नु छ भने यससँग रिलेटेड फर्मुला लेख्ने। सो यससँग रिलेटेड फर्मुला हामीसँग अहिले यो छ, यसलाई एक्लै पार्ने, बाँकी सबै क्वान्टिटी एकातिर राख्ने। क्यू भनेको हाम्रो के हो? थर्मल इनर्जी, हिट इनर्जी, त्यसलाई हामी जुल भनौँ। मास भनेको हाम्रो केजी छ, एसआई युनिट त्यसको। चेन्ज इन टेम्परेचर डिग्री सेल्सियसमा अहिले राखौँ, सो डिग्री सेल्सियस। सो यहाँबाट यसको युनिट के आयो? Joule per kg per degree Celsius, joule per kg degree Celsius, joule per kg degree Celsius है त। सो अब एउटा क्वेसन के सोध्छ तिमीहरूलाई एक्जाममा भने specific heat capacity of water is 4200 joule per kg per degree Celsius, what does it mean? So अब यो भनेको के हो त? स्पेसिफिक हिट क्यापेसिटी भनिरहेको छ है त। वाटरको स्पेसिफिक हिट क्यापेसिटी 4200 joule per kg degree Celsius छ भन्नुको अर्थ के बुझ्छौ? सो यदि मैले 1 केजी अफ वाटर लिएँ र त्यसको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाएँ भने त्यसलाई हामीले कति हिट सप्लाई गर्नुपर्छ? 1 डिग्री सेल्सियस बढाउनको लागि हामीले कति हिट सप्लाई गर्नुपर्छ? 4200 जुल सप्लाई गर्नुपर्छ। सो यसलाई कसरी लेख्नु पर्यो? कसरी लेख्नु पर्यो? To raise the temperature of 1 kg of water by 1 degree Celsius, we requires कति एनर्जी? 4200 जुल थर्मल एनर्जी अथवा हिट भन है त। सो बुझ्यौ? कप्परको एउटा एल्युमिनियमको ब्लक लियो अनि वाटर लिएँ है त। सबैको मास मैले सेम राखेँ अहिलेले। यो पनि 1 केजीको छ, अथवा 2 केजी नै भनौँ, यो पनि 2 केजीको छ, यो पनि 2 केजीको छ, यो पनि 2 केजीको छ है त। सो अब यसको इनिसियल टेम्परेचर मैले सबैको इनिसियल टेम्परेचर के राखेँ त? 5 डिग्री सेल्सियस नै राखेँ। अनि फाइनल टेम्परेचर म के गर्न खोजिरहेको छु त? म के गर्न खोजिरहेको छु? 10 डिग्री सेल्सियसमा पुर्याउन खोजिरहेको छु है त, हिट गरेर। अनि कुल गरेर अब 10 मा पुगिसकेपछि लिएर है T2 हाम्रो 10 डिग्री सेल्सियस भयो। त्यसपछि मैले कुल गरेर फाइनल टेम्परेचर केमा ल्याउन खोजिरहेको छु त? फेरि 5 डिग्री सेल्सियसमा ल्याउन खोजिरहेको छु। सो सिनारियो बुझ्यौ, यो तिनवटा अब्जेक्टको मास हाम्रो 2 केजी छ, इनिसियल टेम्परेचर, इनिसियल सबैको टेम्परेचर सेम छ र यो सबै बडीको टेम्परेचर मैले इन्क्रिज गर्न खोजेँ, 10 डिग्री सेल्सियसमा पुर्याउन खोजेँ। अनि 10 डिग्री सेल्सियस पुगिसकेपछि फेरि कुल गर्न खोजेँ र 5 डिग्री सेल्सियसमा लाउन खोजेँ। सो कुन चाहिँ बडीले छिटो त्यो टेम्परेचर एटेन गर्छ, कुन चाहिँ बडीले ढिलो त्यो टेम्परेचर एटेन गर्छ, त्यसको बारेमा बुझौँ है त। Specific heat capacity of copper हाम्रो 390 छ र एल्युमिनियमको 910 छ र 4200 छ वाटरको। सो अब स्पेसिफिक हिट क्यापेसिटीबाट के बुझ्नु पर्यो तिमीहरूले? कुनै पनि बडीको 1 केजीको मासलाई 1 डिग्री सेल्सियसले इन्क्रिज गर्नु छ भने त्यसमा सप्लाई गर्ने हिट इनर्जीलाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। सो हिट इनर्जी कप्परको सबभन्दा कम छ, वाटरको सबभन्दा बढी छ। भन्नुको अर्थ वाटरको 1 डिग्री सेल्सियस बढाउनको लागि हामीलाई 4200 हिट इनर्जी सप्लाई गर्नुपर्छ, तर कप्परको 1 डिग्री सेल्सियस इन्क्रिज गर्नको लागि हामीले 390 जुल इनर्जी सप्लाई गरे पुग्छ। सो कुन चाहिँ इनर्जी छिटो सप्लाई गर्न सकिन्छ त? 390 छिटो सप्लाई गर्न सकिन्छ र 390 छिटो सप्लाई गर्ने बित्तिकै हाम्रो कप्परको टेम्परेचर छिटै इन्क्रिज हुन्छ। सो त्यस्तै वाटरको टेम्परेचर 1 डिग्री सेल्सियस इन्क्रिज गर्नको लागि 4200 जुल इनर्जी सप्लाई गर्नु पर्यो। सो 4200 जुल इनर्जी सप्लाई गर्नको लागि टाइम त चाहिन्छ। सो त्यही भएर यो ढिलो यसको टेम्परेचर इन्क्रिज हुन्छ। सो अब मैले तिमीहरूलाई क्वेसन के सोधेँ त? कुन चाहिँ बडीको टेम्परेचर 10 डिग्री सेल्सियसमा छिटो पुग्छ? अभियसली कप्परको छिटो पुग्छ, किनकि यसमा कम सप्लाई गर्नुपर्छ इनर्जी, कम इनर्जी सप्लाई गर्नु पर्यो भने यो छिट्टै यसको टेम्परेचर इन्क्रिज हुन्छ। अनि वाटरलाई हामीले धेरै सप्लाई गर्नुपर्छ इनर्जी 1 डिग्री सेल्सियस बढाउनको लागि। सो त्यही भएर यसलाई टाइम लाग्छ। सो यो ढिलो यसको टेम्परेचर इन्क्रिज हुन्छ। अनि कुल गर्ने बेलामा पनि ठ्याक्कै त्यसको अपोजिट, यो चाहिँ छिटो तात्छ, छिटो लुज गर्न सक्छ, यसको इनर्जी कम छ। सो इनर्जी कम लुज गर्नको लागि छिटै लुज गरिदिन्छ अनि टेम्परेचर डिक्रिज हुन्छ। सो यसको टेम्परेचर डिक्रिज हुनको लागि धेरै इनर्जी लस गर्नु पर्यो, धेरै इनर्जी लस गर्नको लागि धेरै टाइम चाहिन्छ, त्यही भएर यो ढिलो यसको टेम्परेचर डिक्रिज हुन्छ। सो बुझ्यौ, स्पेसिफिक हिट इनर्जी कम भयो भने छिटो तात्छ, छिटो कुल पनि हुन्छ। स्पेसिफिक हिट इनर्जी धेरै भयो भने ढिलो तात्छ र ढिलो कुल पनि हुन्छ। यहाँबाट यति कन्सेप्ट बुझ्नु पर्यो। सो यहाँ अब तिमीहरूलाई मैले राखिदिएको छु, यहाँ पढ्न सक्छौ। सबभन्दा बढी हाम्रो वाटरको स्पेसिफिक हिट क्यापेसिटी हुन्छ र सबभन्दा थोरै हाम्रो कसको छ त? यहाँ लिडको छ है त। अब तिमीहरूको घरमा जुन भाँडोहरू हुन्छ त्यो के को हुन्छ? के को हुन्छ? कप्परको हुन्छ अथवा स्टिलको हुन्छ। सो त्यो किन हुन्छ त? किनकि स्पेसिफिक हिट क्यापेसिटी हाम्रो त्यसको कम हुन्छ। कम भयो भने उसले कम हिट सप्लाईमै त्यसको आफ्नो टेम्परेचर इन्क्रिज गरिदिन्छ। सो बुझिरहेछौ? अनि हाम्रो खाना छिटो छिटो पाक्छ है त। सो अब स्पेसिफिक हिट क्यापेसिटीको युज हामीले कहाँ कहाँ गर्छौँ, यसको एप्लिकेसन्सहरू के केमा हुन्छ त? सो हेर त, अब जस्तो कसैलाई फिभर लाग्यो भने त्यसको टेम्परेचर त इन्क्रिज हुन्छ, त्यसको बडीको टेम्परेचर इन्क्रिज हुन्छ। सो त्यसको बडीको टेम्परेचर नर्मलमा ल्याउनको लागि हामी के गर्छौँ त? ह्याङ्करचिफमा, रुमालमा अथवा कपडामा पानी, चिसो पानी डुबाएर के गर्छौँ, यहाँ फरहेडमा हाल्छौँ। चिसो पानी यहाँ हालिसकेपछि हेर त, चिसो पानी हालिसकेपछि हाम्रो बडीको टेम्परेचर जति हुन्छ, हट बडी भयो, हामीले हट बडी भयो र यहाँ कोल्ड क्लथ छ होइन, यहाँ कोल्ड वाटर छ क्लथमा। सो हाम्रो बडीबाट टेम्परेचर के हुन्छ, कोल्ड वाटरमा ट्रान्सफर हुन्छ। सो हेर, हाम्रो बडीको टेम्परेचर डिक्रिज हुन्छ छिटो छिटो है त। अनि पानीको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ। सो के गर्छ, यो जुन हाम्रो फरहेडमा भएको पानी छ यसको टेम्परेचर इन्क्रिज हुनको लागि यसले के गर्छ, हाम्रो बडीबाट धेरै हिट इनर्जी एब्जर्ब गर्छ, धेरै हिट इनर्जी एब्जर्ब गर्छ। पानीको टेम्परेचर इन्क्रिज हुनको लागि हाम्रो बडीबाट यसले धेरै हिट इनर्जी एब्जर्ब गर्छ। सो यसरी हाम्रो बडीको टेम्परेचर छिटो डिक्रिज हुन्छ। अनि त्यस्तै हामीले के युज गर्छौँ, कुलेन्ट, इन्जिनको कुल, इन्जिन त हाम्रो छिटै तातिन्छ। सो त्यो इन्जिनहरूलाई चिसाउनको लागि हामी पानी युज गर्छौँ। किन? किनकि पानीको स्पेसिफिक हिट क्यापेसिटी कम छ, पानीको टेम्परेचर इन्क्रिज गर्नको लागि धेरै इनर्जी उसले लिन्छ। सो उसले धेरै इनर्जी लिएर आफ्नो टेम्परेचर इन्क्रिज गर्छ अनि धेरै इनर्जी लियो भने हाम्रो इन्जिन त छिट्टै कुल हुन्छ, छिट्टै तात्छ, छिट्टै उसले कुल गरिदिन्छ है त। अनि हामीले के गर्छौँ त, हट वाटर ब्यागहरू के गर्छौँ हामीले बडीको टेम्परेचर रेगुलेट गर्नको लागि। यदि हाम्रो बडीको टेम्परेचर कम भयो भने के गर्छौँ, यहाँ हामीले सेक्छौँ नि कतै पेन भयो भने हामीले हट वाटर ब्याग्सले के गर्छौँ त, बडीको पेनलाई रिलिज गराउँछौँ। किन हामीले वाटर युज गरिरहेको छौँ त? किनकि वाटरको हिट क्यापेसिटी धेरै छ। सो यो युजेसहरू तिमीले बुझ्नु पर्यो। इक्जाममा यसबाट तिमीलाई why question सोध्छ, गिभ रिजन क्वेसन सोध्छ। सो लेख्न सक्छौ अब, जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै, उसले धेरै एब्जर्ब गर्छ आफ्नो टेम्परेचर इन्क्रिज गराउनको लागि, धेरै इनर्जी एब्जर्ब गर्छ आफ्नो टेम्परेचर इन्क्रिज गराउनको लागि। जसको स्पेसिफिक हिट क्यापेसिटी कम, उसले कम अब्जर्ब गरेर आफ्नो टेम्परेचर इन्क्रिज गरिदिन्छ छिट्टै। सो अब अर्को क्वेसन के तिमीहरूलाई सोध्छ त, sea breeze occurs at day time र land breeze occur at night time भनेर क्वेसन सोध्छ र वाइ सोध्छ है त। सो अब यो पहिला सी ब्रिज र ल्यान्ड ब्रिज भनेको के हो? So flow of cold water, यदि कोल्ड वाटर सीबाट ल्यान्डतिर मुभ भइरहेछ भने त्यसलाई हामी सी ब्रिज भन्छौँ। यदि कोल्ड वाटर, यो हाम्रो कोल्ड वाटर छ, सीबाट ल्यान्डतिर फ्लो भइरहेछ भने यसलाई हामी सी ब्रिज भन्छौँ। यदि कोल्ड वाटर हाम्रो ल्यान्डबाट सीतिर आइरहेछ भने हामी त्यसलाई के भन्छौँ? ल्यान्ड ब्रिज भन्छौँ। अब डे टाइममा हाम्रो सीबाट ल्यान्डतिर किन एयरको फ्लो हुन्छ र नाइट टाइममा हाम्रो ल्यान्डबाट सीतिर एयरको फ्लो किन हुन्छ, यसको बारेमा बुझौँ है त। यो पनि स्पेसिफिक हिट क्यापेसिटीमै बेस छ। ल हेर त हामीले के पढ्यौँ, ल हेर है, डे टाइमको लागि हेरौँ। डे टाइममा हेरौँ है, पानी हाम्रो छ अनि यहाँ हाम्रो ल्यान्ड छ। यो सनले त बराबर हिट सप्लाई गरिरहेछ। सो अब यो पानीले आफ्नो टेम्परेचर इन्क्रिज गर्नको लागि, यो पानीले आफ्नो टेम्परेचर इन्क्रिज गर्नको लागि धेरै इनर्जी लिन्छ सर। अब यसको टेम्परेचर इन्क्रिज हुनको लागि त धेरै टाइम लाग्छ, तर यो ल्यान्डले यसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ। सो कम भयो भने यो कम इनर्जी लिएर आफ्नो टेम्परेचर इन्क्रिज गरिदिन्छ। सो टेम्परेचर इन्क्रिज भयो भने यहाँ माथिको एयरहरूको टेम्परेचरहरू पनि इन्क्रिज हुन्छ। सो एयर यहाँ के बन्छ? रेयर बन्छ, लेस डेन्सर बन्छ। लेस डेन्सर भयो भने यो माथितिर जान खोज्छ। अब यहाँ त अहिले पानी त तातेकै छैन, त्यसको टेम्परेचर इन्क्रिज नै भएको छैन। सो ल्यान्डको माथि भएको एयरको कम्पेयरमा सीको माथि भएको एयर डेन्सर हुन्छ। सो यो डेन्सर वाटर हाम्रो ल्यान्डतिर फ्लो हुन थाल्छ, रेयर वाटर के अरे यो लेस डेन्सर वाटर हाम्रो ल्यान्डबाट माथितिर जान खोज्छ है त। सो र यहाँ भएको एयर माथि गयो र यहाँ माथि डेन्सर जुन एयर थियो यो हाम्रो यो प्लेसलाई फिल गर्यो। सो यसरी हाम्रो कोल्ड एयर जुन हुन्छ ओसनबाट के भइरहेछ त, ल्यान्डतिर फ्लो गरिरहेछ। सो त्यही भएर हाम्रो sea breeze occur at day time के भयो त हेर, स्पेसिफिक हिट क्यापेसिटी ल्यान्डको कम छ, वाटरको धेरै छ। सो यो हाम्रो ल्यान्ड छिट्टै तातिन्छ, वाटर ढिलो तातिन्छ। सो डेन्सिटी अब ल्यान्डको माथि भएको जुन एयर छ त्यसको डेन्सिटी घट्छ, छिटो घट्छ, अनि वाटरको माथि भएको डेन्सिटी हाम्रो कम घट्छ एज कम्पेयर टु ल्यान्डको वाला, किनकि वाटर नै अहिले तातेको छैन हो। सो त्यही भएर के हुन्छ, यहाँ भएको एयर ल्यान्डतिर फ्लो हुन्छ। सो ठ्याक्कै त्यसको अपोजिट हुन्छ अब नाइट टाइममा। सो नाइट टाइममा त अब यो वाटरले धेरै हिट इनर्जी लिइसकेको छ, आफ्नो टेम्परेचर इन्क्रिज गरिसकेको छ, अनि नाइट टाइममा यो ल्यान्डको स्पेसिफिक हिट क्यापेसिटी कम छ। सो अब यसले के गर्छ, यसले हिट इनर्जी छिट्टै लुज गर्छ, स्पेसिफिक हिट क्यापेसिटी कम छ भन्नुको अर्थ यसले आफ्नो टेम्परेचर घटाउन थाल्छ। अब सो यसले आफ्नो टेम्परेचर घटाउनको लागि कम इनर्जी लस गर्नुपर्छ। सो यसले कम इनर्जी लस गरेर आफ्नो टेम्परेचर घटाइदिन्छ। अब यो वाटरको टेम्परेचर घट्नको लागि त धेरै टाइम लाग्छ, धेरै इनर्जी लस गर्नु पर्यो। सो र यहाँ भएको एयर के भयो, स्टिल तातेकै छ। सो यहाँ हाम्रो लेस डेन्सर एयर भयो। सो यो लेस डेन्सर एयर हाम्रो माथितिर जान थाल्छ र यहाँ भएको एयरहरू डेन्सर छ एज कम्पेयर टु सीको माथिबाट। यो के हुन थाल्छ त, सीतिर फ्लो हुन थाल्छ। यहाँ भएको एयर हाम्रो सीतिर फ्लो हुन थाल्छ। सो बुझिरहेछौ, कोल्ड एयर हाम्रो यसको माथि छ, ल्यान्डको माथि छ। ल्यान्ड चाहिँ छिटो हिट इनर्जी लस गर्छ र आफ्नो टेम्परेचर घटाउँछ। यसको माथि भएको एयर हाम्रो कोल्ड एयर हुन्छ। सो यो कोल्ड एयर हाम्रो सीतिर फ्लो गर्छ। किन? किनकि यहाँको एयरहरू त माथि उड्न थाल्यो। यसरी हाम्रो एयरको फ्लो हुन्छ समुद्रतिर कोल्ड एयरको। सो लेख्न सक्छौ, अब मजाले लेख्न सक्छौ है त। फ्लो अफ कोल्ड वाटर हाम्रो के हुन्छ, नाइट टाइममा ल्यान्डबाट सीतिर आउँछ, यसलाई हामी ल्यान्ड ब्रिज भन्छौँ। स्पेसिफिक हिट क्यापेसिटी ल्यान्डको कम छ, वाटरको धेरै छ, हामीलाई थाहा भइसक्यो। So density of air above land हेर्ने हो भने डेन्सिटी यसको बढिदिन्छ छिटो। किन? किनकि ल्यान्डको टेम्परेचर घटिदिन्छ। अनि वाटरको माथि भएको एयरको डेन्सिटी हाम्रो ढिलो बढ्छ। सो ढिलो बढ्यो भने यसको डेन्सिटी एज कम्पेयर टु ल्यान्डको एयरको डेन्सिटीबाट कम हुन्छ। सो त्यही भएर यो हाम्रो यतातिर फ्लो हुन्छ र यहाँ भएको एयर हाम्रो यतातिर फ्लो हुन्छ। सो अब हामी टेम्परेचर बुझिसकेका छौँ। टेम्परेचर भनेको average kinetic energy of particles in a body, त्यसलाई हामी टेम्परेचर भन्छौँ। अब त्यो टेम्परेचरले मेजर कसरी गर्ने त? हामीले एभरेज काइनेटिक इनर्जीको टर्ममा त भनेर भएन, त्यहाँबाट एभरेज गऱ्यो भने हाम्रो त जुलमा आइरहेको थियो। सो त्यो जुललाई हामी एउटा सर्टेन डिग्रीमा रिप्रेजेन्ट गर्छौँ। त्यो डिग्रीलाई हामी के भन्छौँ त अब? मेजरमेन्ट अफ टेम्परेचर, र त्यसलाई हामी टेम्परेचर स्केल पनि भन्छौँ। सो अब त्यो कस्तो कस्तो टाइपको हुन्छ त्यो हेरौँ है त। सो अब तीन तरिकाले जेनरली हामी मेजर गर्छौँ। एउटा त हामीले पहिला पहिला युज गर्थ्यौँ यस्तो, अहिले पनि युज गर्छौँ, मर्करी थर्मोमिटर अथवा अल्कोहल थर्मोमिटर। लिक्विड युज गरेर हामी थर्मोमिटर टेम्परेचर मेजर गरिरहेको थियौँ, लिक्विड युज गरेर हामीले टेम्परेचर मेजर गरिरहेको थियौँ। सो यो केमा बेस्ड छ? Same thermal equilibrium. यस्तो सेपको थर्मोमिटर हेरेको छ कि छैन? सानोमा तिमीले ज्वरो आएको बेला डक्टर कहाँ जाने बेला यो तिम्रो मुखमा लगाइदिन्थ्यो हो। सो यहाँ एउटा बल्ब हुन्छ, यो बल्बले के गर्छ त हाम्रो बडीको कन्ट्याक्टमा आउने बित्तिकै हाम्रो बडीको टेम्परेचर त धेरै छ, सो यहाँ बडीबाट हाम्रो हिट यहाँ ट्रान्सफर हुन्छ। सो यहाँ हिट ट्रान्सफर भयो र यसमा हाम्रो के हुन्छ त, यहाँ एउटा ट्युब हुन्छ, यो हाम्रो साइड साइडमा मेजर स्केल राखिएको हुन्छ है त, यहाँबाट हामीले रिडिङ लिन सक्छौँ। सो यहाँ हाम्रो मर्करी लिक्विड युज भएको हुन्छ। अब यसको मर्करी युज गर्न सक्छौँ अथवा अल्कोहल पनि युज गर्न सक्छौँ। सो जब हाम्रो बडीबाट हिट यो बल्बमा ट्रान्सफर भयो, यो बल्बमा हिट ट्रान्सफर हुने बित्तिकै के हुन्छ, मर्करी हिट ट्रान्सफर भयो के हुन्छ, मर्करी एक्सपान्ड हुन्छ। एक्सपान्ड भयो भने के भयो, यहाँ तिम्रो लेभल बढ्न थाल्यो। जति धेरै यसको लेभल बढ्यो त्यति धेरै तिम्रो बडीको टेम्परेचर छ। सो यो कुन बेलासम्म बढ्छ त, यसको लेभल कुन बेलासम्म बढ्छ, जुन बेलासम्म यो बल्बको टेम्परेचर र तिम्रो बडीको टेम्परेचर इक्वल हुँदैन त्यति बेलासम्म यो मर्करी तिम्रो एक्सपान्ड हुन्छ र स्टेबल आउनको लागि यसलाई केही टाइम लाग्छ। सो त्यही भएर डक्टरहरूले के गर्नुहुन्थ्यो, यो थर्मोमिटर तिमीहरूलाई मुखमा लाएर केही बेरसम्म छोड्नुहुन्थ्यो। किन छोड्नुहुन्थ्यो? थर्मल इक्विलिब्रियममा आउनको लागि। सो अब केही टाइमपछि हाम्रो एक्सपान्सन बन्द हुन्छ। एक्सपान्सन बन्द भयो, कहाँ बन्द भयो? अब हामीले यसरी हेर्छौँ, जहाँ बन्द भएको छ त्यहाँ हामीले रिडिङ लिन्छौँ। त्यसपछि हाम्रो अब आइसक्यो डिजिटल थर्मोमिटर। हिटलाई इलेक्ट्रिकल सिग्नलमा ट्रान्सफर गरेर डिजिटली सो गर्ने हो। प्रोसेस चाहिँ सेम छ, थर्मल इक्विलिब्रियमवाला प्रोसेस छ, हट बडीबाट कोल्ड बडीमा हिट ट्रान्सफर हुने नै प्रोसेस छ। तर अब जुन त्यो हिट ट्रान्सफर भयो त्यसलाई हामी थर्मिस्टरको हेल्पले के गर्छौँ, इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छौँ र त्यो इलेक्ट्रिकल सिग्नललाई हामी के गर्छौँ त अब डिजिटली सो गर्छौँ। र त्यो इलेक्ट्रिकल सिग्नललाई हामी के गर्छौँ त डिस्प्लेमा डिजिटली सो गर्छौँ। यो चाहिँ एकदम फास्ट प्रोसेस हुन्छ। र यसको अब अर्को अल्टरनेटिभ, अब कोरोनामा हामीले के हेरेका थियौँ त, विदाउट एनी कन्ट्याक्ट हामीले टेम्परेचर मेजर गर्न सक्छौँ कुनै पनि बडीको। कसरी त? अब तिमीहरूलाई के थाहा हुनु पर्यो त, हरेक बडीसँग के हुन्छ, हिट इनर्जी हुन्छ। सो त्यो हिट के गर्छ त, त्यो हिटको कारणले गर्दाखेरि इन्फ्रा रेडिएसन के हुन्छ, इमिट हुन्छ बडीबाट। सो इन्फ्रा रेडिएसनलाई अब क्याप्चर गरेर है, यहाँ तिम्रो बडी छ भने यो बडीको के गर्छ, फरहेडमा यो थर्मोमिटर, रेडिएसन थर्मोमिटरलाई राख्छ र तिम्रो बडीबाट के हुन्छ त, हिट रेजहरू आउँछ, त्यो इन्फ्रारेडहरू आउँछ। इन्फ्रारेडलाई अब यसमा तिम्रो के हुन्छ, एउटा लेन्स हुन्छ, त्यो लेन्सले के गर्छ, यो सबै रेजलाई एक ठाउँमा फोकस गराउँछ र यो फोकस गराइसकेपछि फेरि यस्तै हाम्रो यसमा के हुन्छ, अब थर्मोफिल हुन्छ है त। सो थर्मोफिलले के गर्छ, जब त्यहाँ हिट आउँछ, हिटको कारणले गर्दाखेरि अब त्यहाँ उसले इलेक्ट्रिसिटी जेनेरेट गराउँछ। जति धेरै इलेक्ट्रिसिटी जेनेरेट भयो त्यति धेरै टेम्परेचर छ भनेर बुझ्नु पर्यो है त। अनि त्यो इलेक्ट्रिसिटीलाई हामी के गर्छौँ, त्यसलाई युज गरेर हामी के गर्छौँ त, अब डिजिटली यहाँ सो गराउँछौँ टेम्परेचर। सो यहाँ मैले यसको डिस्क्रिप्सन लेखिसकेको छु, तिमीहरूले पढ्न मन लाग्यो भने यहाँ पढ्न सक्छौ, मैले भनेकै कुराहरू छ। अब जुन यो हाम्रो लिक्विड ग्लास थर्मोमिटर थियो, यसमा हामीले दुई टाइपको लिक्विड युज गर्न सक्छौँ, मर्करी र अल्कोहल। मर्करी र अल्कोहलको बिचमा डिफ्रेन्स बुझ्नु पर्यो है त तिमीहरूले, मर्करी थर्मोमिटर र अल्कोहल थर्मोमिटर। सो अब मर्करीको बोइलिङ पोइन्ट एकदम धेरै हुन्छ, 357 डिग्री सेल्सियस हुन्छ। अल्कोहलको बोइलिङ पोइन्ट 78 डिग्री सेल्सियस मात्र हुन्छ। त्यस्तै फ्रिजिङ पोइन्ट अफ मर्करी हाम्रो -39 डिग्री सेल्सियस हुन्छ भने मर्करीको फ्रिजिङ पोइन्ट हाम्रो -114 डिग्री सेल्सियस हुन्छ। यो बोइलिङ पोइन्ट र फ्रिजिङ पोइन्ट भनेको के हो? बोइलिङ पोइन्ट भनेको यति डिग्री सेल्सियस टेम्परेचर मैले पुर्याएँ भने यो हाम्रो मर्करी के हुन्छ, ग्यासमा चेन्ज हुन्छ। त्यस्तै अल्कोहलमा यति डिग्री सेल्सियस पुर्याए, 78 डिग्री सेल्सियस पुगायो भने हाम्रो ग्यासमा चेन्ज हुन्छ अल्कोहल। त्यस्तै फ्रिजिङ पोइन्ट भनेको हाम्रो -39 डिग्री सेल्सियस पुर्याइसकेपछि हाम्रो यो अल्कोहल के हुन्छ त, सोलिडमा चेन्ज हुन्छ। त्यस्तै अल्कोहल हाम्रो के हुन्छ त, -114 डिग्री सेल्सियसमा सोलिडमा चेन्ज हुन्छ। सो अब मैले तिमीहरूलाई सोधेँ कुन चाहिँ लिक्विड हामीले बढी टेम्परेचर मेजर गर्नको लागि युज गर्छौँ त? अभियसली मर्करी। किन? किनकि यो छिटो बोइल हुँदैन। अब जस्तै हामीले 98 मेजर गर्नु पर्यो, 98 डिग्री सेल्सियस मेजर गर्नु पर्यो भने हामीले अल्कोहल युज गर्दैनौँ। किन? किनकि यो त 78 डिग्री सेल्सियसमै यो लिक्विड नै बोइल भइदिन्छ, ग्यासमा चेन्ज भइदिन्छ। सो रिडिङ के लिन्छौँ हामीले? केही पनि लिँदैनौँ। अनि चिसो टेम्परेचर मेजर गर्नको लागि हामीले कुन थर्मोमिटर युज गर्नु पर्यो? अल्कोहल सुटेबल हुन्छ। किन? किनकि यसको फ्रिजिङ पोइन्ट एकदम धेरै छ। यो -39 डिग्री सेल्सियसमा फ्रिज हुन्छ भने यो अझै -114 डिग्री सेल्सियससम्मको रिडिङ लिन सक्छ यसले। सो यहाँ मैले सुटेबिलिटी पनि लेखेको छु। हाई टेम्परेचर मेजर गर्नको लागि हामीले मर्करी युज गर्छौँ, भेरी लो टेम्परेचर मेजर गर्नको लागि हामीले अल्कोहल युज गर्छौँ। मर्करी चाहिँ हाम्रो टक्सिक हुन्छ अनि अल्कोहल चाहिँ हाम्रो मर्करीको कम्पेयरमा हाम्रो लेस टक्सिक हुन्छ है त। भिजिबिलिटी हाम्रो मर्करी चाहिँ क्लियरली ओप्याक र साइनै हुन्छ, सिल्भरै हुन्छ, सो इजिली भिजिबल हुन्छ। तर अल्कोहल हाम्रो कलरलेस हुन्छ, त्यसमा हामीले क्लियरली रिडिङ लिन सक्दैनौँ है त। त्यसको लागि हामीले बाहिरबाट कलर युज गर्नुपर्छ, डाई युज गर्नुपर्छ रिडिङ लिनको लागि। अब यो हाम्रो ग्लासको ट्युबमा मर्करी चाहिँ टाँसिँदैन, नन स्टिकी हुन्छ। तर अल्कोहल चाहिँ स्टिक हुन खोज्छ के, वालमा स्टिक हुन खोज्छ, सो रिडिङ हाम्रो इनएकुरेट आउँछ। मर्करीको थर्मल कन्डक्टिभिटी एकदम धेरै हुन्छ, छिटो उसले आफ्नो टेम्परेचर इन्क्रिज गर्न सक्छ। अल्कोहलको हाम्रो रेस्पोन्स कम हुन्छ है त, यसलाई ढिलो, यसले टेम्परेचर इन्क्रिज गर्नको लागि हल्का टाइम लिन्छ, सो पुरो कन्डक्टर हुन्छ त्यही भएर। सो यो डिफ्रेन्स बुझ्नु पर्यो। त्यसपछि अब हाम्रो लास्ट टपिक के छ, क्यालिब्रेसन अफ टेम्परेचर छ है त। सो कुनै पनि अब तिमीले नयाँ स्केल बनाइरहेछौ टेम्परेचर मेजर गर्नको लागि, हामीले कुन कुन स्केल पढेछौँ अहिलेसम्म त? Degree Celsius scale, Fahrenheit scale र केल्भिन स्केल। सो अब तिमीले नयाँ स्केल बनायौ भने तिमीले के के गर्नुपर्छ त? नयाँ स्केल बनायौ भने तिमीले के के गर्नुपर्छ त? यो फर्मुला तिमीहरूले बुझ्नु पर्यो। तिम्रो स्केलमा कति रिडिङ लिइरहेछ त? जस्तै मैले 5 डिग्री सेल्सियसको पानीको टेम्परेचर मेजर गर्नु छ भने अब मैले एउटा नयाँ टेम्परेचर स्केल बनाएँ, त्यो स्केलमा 5 डिग्री सेल्सियसलाई कति मेजर गरिरहेछ त मेरो नयाँ स्केलले, त्यो यहाँ राख्नु पर्यो। र माइनस के गर्नु पर्यो? लोवर फिक्स्ड पोइन्ट गर्नु पर्यो। लोवर फिक्स्ड पोइन्ट भनेको के हो? Melting ice, ice melt हुने बेला, जस्ट मेल्ट हुने बेला त्यसको टेम्परेचर कति हुन्छ तिम्रो स्केलमा? तिम्रो स्केलमा जस्ट मेल्टिङ हुने मतलब 0 डिग्री सेल्सियसको रिडिङ तिम्रो स्केलमा कति छ त्यो यहाँ राख्ने। र upper fixed point भनेको 100 डिग्री सेल्सियसलाई हामी जेनरली लिन्छौँ, बोइलिङ टेम्परेचर अफ वाटरलाई लिन्छौँ। सो तिम्रो स्केलमा बोइल भइरहेको वाटरलाई कति रिडिङ लिइरहेछ त्यसलाई यहाँ राख्ने। त्यस्तै यो लोवर फिक्स्ड पोइन्ट तिम्रो स्केलमा कति छ त्यो यहाँ राख्न सक्छौ। सो अब जुन हाम्रो सेल्सियस स्केल छ, फरेनहाइट स्केल छ, केल्भिन स्केल छ, त्यसलाई कसरी डिजाइन गरिएको हुन्छ त्यसको बारेमा बुझौँ है त। सो हामीले के चिज चाहियो त? दुईटा चिज चाहियो।
Upper fix point, lower fix point. Upper fix point हामीले कसरी मेजर गर्छौँ? बोइलिङ वाटरलाई मेजर गर्छौँ है त। सो बोइलिङ वाटरको टेम्परेचर कति छ एट 1 ATM pressure, त्यसलाई हामी अप्पर फिक्स पोइन्ट भन्छौँ। र लोवर फिक्स पोइन्ट भनेको मेल्टिङ आइसको टेम्परेचर कति छ, त्यसलाई हामी लोवर फिक्स पोइन्ट भन्छौँ। र यो फर्मुलामा हामीले राख्छौँ है त। आइस मेल्ट हुने सेल्सियस स्केलले कति डिग्री, कति रिडिङ बताउँछ? 0 डिग्री सेल्सियस बताउँछ। वाटर बोइल हुने कन्डिसनमा हाम्रो सेल्सियस स्केलको रिडिङ कति हुन्छ? 100 डिग्री सेल्सियस हुन्छ। सो अब यो कसरी डिजाइन गरेको छ त? ल हेर, सपोज मैले अब सेल्सियस स्केल बनाइरहेको छु भने, सेल्सियस स्केल बनाइरहेको छु भने के के थाहा हुनु पर्यो त? Lower fix point, upper fix point थाहा हुनु पर्यो। सो अब मैले स्केल डिजाइन गरेँ, स्केल डिजाइन गरेर के गरेँ त? यो आइस मेल्ट हुने बेला हामीले के गर्यौँ, यो टेम्परेचर स्केललाई हामी के गर्यौँ, यहाँ डुबायौँ र मेरो रिडिङ कति आयो त्यो मैले टिपेँ। सो यो सेल्सियस स्केलले डुबाउने बेला मेरो रिडिङ 0 डिग्री सेल्सियस आयो। यो हाम्रो के भयो त? लोवर फिक्स्ड पोइन्ट भयो। अब अप्पर फिक्स्ड पोइन्ट मेजर गर्नको लागि के गर्ने त? बोइलिङ वाटरको टेम्परेचर मेजर गर्नु पर्यो। सो एउटा के गरेँ मैले, यो यस्तो टाइपको एपरेटस लिएँ, यसमा मैले पानीलाई राखेँ र तलबाट मैले हिट सप्लाई गरेँ। हिट सप्लाई गरिसकेपछि जबसम्म यो बोइल हुँदैन, बोइल हुन थालिसकेपछि यहाँ त अब ग्यासहरू आउँछ। सो ग्यासहरू यहाँ आइसक्यो। अब जति धेरै हामी बोइल गर्छौँ पानीले त धेरै टेम्परेचर इन्क्रिज गर्न सक्छ। अनि यो हाम्रो 100 डिग्री सेल्सियसको ग्यासमा हामीले टेम्परेचर मेजर गर्छौँ है त, किनकि यसको टेम्परेचर स्टेबल हुन्छ, कन्स्ट्यान्ट हुन्छ, जस्ट ग्यासलाई टेम्परेचर मेजर गर्छौँ। सो अब यो बल्बलाई हामी पानीमा डुबाउँदैनौँ। किन डुबाउँदैनौँ? जसरी हामीले हिट सप्लाई गर्छौँ पानीको टेम्परेचर इन्क्रिज हुन थाल्छ, त्यही भएर यसले रिडिङ राम्ररी दिँदैन। सो त्यही भएर हामीले एयर जस्ट एभभ वाटरको एयरको टेम्परेचर मेजर गर्छौँ। र यो यहाँ भएको एयरको प्रेसर हाम्रो कति छ त? यो म्यानोमिटरले हाम्रो प्रेसर मेजर गर्छ, 1 ATM pressure छ है त, 1 ATM pressure राख्नु पर्यो। सो अब हामीले lower fix point, upper fix point पनि मेजर गऱ्यौँ। सेल्सियस स्केलमा कति रिडिङ देखायो? 0 रिडिङ देखायो। र सेल्सियस स्केलमा अप्पर फिक्स पोइन्ट हामीले डिजाइन गरिरहेछौँ कुन स्केलको? सेल्सियस स्केलको। सो सेल्सियस स्केलमा बोइलिङ वाटरको टेम्परेचर कति देखायो? 100 देखायो। सो यहाँबाट अब सेल्सियस स्केल डिजाइन गर्नु पर्यो भने यो फर्मुलामा राख त, यो फर्मुलामा राख त, के बनिरहेछ रिलेसन, के बनिरहेछ ल हेर सेल्सियस स्केलमा। र अब कुनै पनि टेम्परेचरलाई मैले सी भने, सेल्सियस स्केलले नाप्ने कुनै पनि टेम्परेचर। अब हामीले दुईटा मात्रै हेऱ्यौँ, मेल्टिङ आइस र बोइलिङ वाटर, अझै धेरै टेम्परेचर हुनसक्छ यसको बिचमा हो। सो त्यसलाई हामी अब मेजर गऱ्यौँ भने त्यसलाई मैले सी भने। So minus lower fix point 0 गर्नु पर्यो, अप्पर फिक्स पोइन्ट हाम्रो कति छ त? 100 माइनस लोवर गर्नु पर्यो, बुझ्यौ? सो सेल्सियस स्केलमा हाम्रो यस्तो क्यालिब्रेसन आयो। सो अब मैले अब अर्को हेर त, अर्को हेर, फरेनहाइटको लागि हेर्ने हो भने अब मैले अर्को स्केल डिजाइन गर्ने जसमा हाम्रो सेल्सियस स्केलमा 100 डिग्री सेल्सियस सो गर्नको लागि मैले यहाँ फरेनहाइटमा 212 रिडिङ राखेँ र 0 डिग्री सेल्सियस हाम्रो फरेनहाइट स्केलमा 32 डिग्री फरेनहाइटले सो गरिरहेछ। अब यसको बिचमा कतिवटा डिभिजन भयो? 180वटा डिभिजन भयो कि भएन? भयो। सो हेर, अब यहाँ मैले यस्तो टाइपको थर्मोमिटर डिजाइन गरेँ, ठिक छ। यो थर्मोमिटरलाई लगेर मैले मेल्टिङ आइस पनि मेजर गरेँ, त्यसले रिडिङ कति दियो? 32 रिडिङ दियो फरेनहाइट स्केलमा। अब फेरि यही टेम्परेचर, यही थर्मोमिटर लगेर बोइलिङ वाटरको टेम्परेचर मेजर गरेँ, त्यसले कति रिडिङ दियो? 212 रिडिङ दियो। सो अब फरेनहाइटको लागि पनि हामीले डिजाइन गऱ्यौँ। सो यहाँ हेर त कति आयो रेसियो। फरेनहाइटले जुनसुकै टेम्परेचर मेजर गर्नको लागि मैले फरेनहाइट लेखेँ, minus upper fix lower fix point गर्नु पऱ्यो। लोवर फिक्स पोइन्ट 32 रिडिङ गरेको थियो, अप्पर फिक्स पोइन्ट 212 रिड गरेको थियो, लोवर फिक्स पोइन्ट 32। सो यहाँबाट गऱ्यो भने F minus 32 divided by 180 आउँछ। त्यस्तै केल्भिन स्केलमा गर्ने हो भने केल्भिन स्केलमा पनि हामी के गर्छौँ? नयाँ स्केल डिजाइन गर्छौँ। नयाँ स्केल डिजाइन गऱ्यौँ र जब यसलाई हामी मेल्टिङ आइसमा डुबायौँ यसले कति रिड गर्यो? यसले कति रिड गर्यो त? 273 रिड गर्यो, यसले 273 रिड गर्यो। सो केल्भिन मैले राखेँ, लोवर फिक्स पोइन्ट 273 भयो। र जब हामीले बोइलिङ वाटरको टेम्परेचर मेजर गऱ्यौँ हाम्रो अप्पर फिक्स पोइन्ट यसको रिडिङ कति आयो त? 373 आयो, माइनस लोवर फिक्स पोइन्ट 273 छँदैछ। सो के माइनस 273 बाई 100 आयो। सो यहाँबाट यो सबैको रेसियो हाम्रो के हुन्छ त? यो सबैको रेसियो हाम्रो यो सबैको रेसियो हाम्रो के हुन्छ? सेम हुन्छ। सो यहाँबाट अब मैले के गर्ने त, एउटा रिलेसन लेखेँ। हामीले सुरुमा डिफरेन्समा टेम्परेचरको डिफरेन्स बिट्विनमा एउटा रिलेसन लेखेका थियौँ नि, हो त्यही रिलेसन मैले यहाँ लेख्छु है त। C minus zero by hundred is equals to F minus 32 by 180 is equals to F minus 273 by 100 गर्नु पर्यो। सो यो रिलेसन तिमीहरूलाई एकदम थाहा हुनु पर्यो। यो रिलेसनको हेल्पले तिमीहरूले डिग्री सेल्सियसबाट फरेनहाइटमा लग्नु छ भने यो दुईटा रेसियो ल्याऊ, फरेनहाइटबाट, सरी यहाँ केल्भिन हुन्छ, फरेनहाइटबाट केल्भिनमा लग्नु छ भने यो दुईटा युज गर, केल्भिनबाट सेल्सियसमा लग्नु छ भने यो दुईटा युज गर। सो अब कुनबाट कुनमा लग्नु छ त्यो दुईटा रेसियो लिएर हामीले कन्भर्जन गर्न सक्छौँ। सो I hope कि तिमीहरूले यो क्यालिब्रेसन अफ थर्मोमिटर बुझिसक्यो होला र इफ तिमीहरूको कन्सेप्ट्स यो च्याप्टरको क्लियर भयो, तिमीहरूले बुझ्यौ, तिमीहरूलाई सी प्रिपरेसनमा हेल्प भयो भने यो भिडियोलाई लाइक गर र आफ्नो साथीहरूसँग सेयर गर र केही पनि प्रब्लम छ भने कमेन्टमा कमेन्ट गर है त। सो हस् त यो भिडियोमा मैले यति नै गरेँ। नेक्स्ट भिडियोमा मैले यो च्याप्टरसँग रिलेटेड प्रब्लमहरू सोल्भ गर्छु जुन चाहिँ पास्ट इयर क्वेसनहरू हुनेछ, 2080 र 2081 मा सोधिएको क्वेसन्सहरू हुन्छ है त।